नमस्कार। आज म राष्ट्रनिर्माता खण्डकाव्यको सर्ग 3 वाचन गर्न गइरहेको छु। पृथ्वीनारायण शाह भन्नुहुन्छ, मलाई यता सुन्दर लाग्छ भाइ, हिमाल सर्वोपरि मुस्कुराई। त्रिसप्त गङ्गा बहने बलेसी, छाया डुलेका वनशैल बेसी। भन्थे कुमारै वयमा मलाई, योगी उनै गोरखनाथ आई। त्रिसप्त गङ्गा सब मध्यरात, बोल्छन् मनुष्य सरी गुप्त बात। काली र सेती बहिनी दिदीको, निखारिने पर्वतका नदीको। अहो जुहारी गिरिकुञ्ज गुज्ने, भाषा नबुझ्ने तर भाव बुझ्ने। यही नित्य लीला स्थल पार्वतीको, साहित्य सङ्गीत कलावतीको। वैशाखमा शङ्करले समाधि खोले सरी सुन्दर सृष्टि आदि। शिवालिका पर्वत पङ्क्ति पार, यहीँ थियो क्षीर समुद्र क्यार। यहीँ सुते श्यामल शेष साई, हिमाल नाभि स्थलमा खिलाई। मथेर त्यही क्षीर समुद्र बाष्प, उच्चैश्रवा नाम निकाली अश्व। महेन्द्र चढ्थे त्यस अश्वमाथि, कि वज्रले पर्वत काटी काटी। पहिली उषाको सुनकेसराको, या उर्वशी नामक अप्सराको। यही सदा यौवनको कहानी, मान्छे बने झैँ मुछी घाम पानी। बिम्जी बिहानै हिमका शिलामा, चहारी ज्योतिर्मय पाइलामा। गन्धर्वा किन्नर यक्ष जाति, विहार गर्थे गिरिशृङ्गमाथि। तरा जल पावनका हुँदारे, नौका यही नै मनुले उतारे। यही भयो मानव सृष्टि पहिलो, मनुष्यताको शुभ दृष्टि पहिलो। कोशी नदीका हरिया किनार, यही रहस्य उपनिषद विचार। विचार भन्दा पनि काम निको, आचार निको अनि जानकीको। दरबार छोडी घरबार छोडी, दुखीहरूमा तर प्यार जोडी। जो शाक्यका राजकुमार निस्के, यही दयाका अवतार निस्के। किराँत मुरा खस शाक्यद्वारा, स्वबाहुले अर्जित राज्य सारा। सञ्जीवनीका फुल लाख फुल्ने, लङ्का पलङ्का कतबास डुल्ने। नदी नदीका हरिया किनार, श्रावस्ती जस्ता नगरी हजार। कुबेरको पुष्पकले चहारी, अटालिका लक्षिणका छहारी। गङ्गा सुसेल्ने गिरिकुञ्जभित्र, विचित्र रेखा रङ्गभित्ति चित्र। कपोतका द्वन्द्व कुरेर बस्छन् र पूर्वको प्रीति घुरेर बस्छन्। यी रङ्गरेखाहरूमा कुहुँ म र मृतिका पिण्ड शरीर हुँ म। त्रिविक्रमैको म त मूर्ति हुन्छु र पूर्वको उज्जवल कीर्ति छुन्छु। जुम्ली किराँती अनि पालपाली, उपत्यकाली अनि गोरखाली। जो बिउजिए तापनि बिउजनै हो, त्यही पूर्वको गौरव सम्झनै हो। बिउजाई गोर्खा गिरी कुम्भकर्ण, चढेर घोडा अनि श्यामकर्ण। हिँड्यौँ शरदको पहिलो बिहानी, हामी यसैले अति भाग्यमानी। मिली मिली पर्वतराज सारा, थुपारिएका निज शक्तिद्वारा। उठिन् हिमाली जनशक्ति फेरि, अटाटले शुम्भ निशुम्भ फेरि। हिमालको सुन्दर सिर्जना यो, जातीयताको चिरवेदना यो। यो शक्ति आफै शिवतत्त्वसँग, फलामका चुम्बकको तरङ्ग। यही शक्तिले केवल तानी आयौँ, नजानी आए पनि जानी आयौँ। बढ्ने सधैँ जीवनको कहानी, महानदी बन्दछ मूल पानी। हामी हिँडेनौँ अरूलाई हर्न, हिँड्यौँ स्वयं सुन्दरतालाई भर्न। बिम्झेर सम्झी सरी अङ्ग अङ्ग, चुली चुलीमा छरी रङ्ग रङ्ग। एउटा न एउटा चुलीमा जरुर, हाँसिरहेको रविले सिन्दुर। फाली नसक्ने कहिले कहानी, नेपालको सुन्दर जिन्दगानी। सूर्यास्त कहिले नहुने हिमाद्री, मैलाई खोज्ने युगको म यात्री। अहो अविश्रान्त बढेर जाउँ, कहाँ किनारा यसको म पाऊँ।
आकाश ताक्ने हिमताको राती, धरती फराक्ने गहिरा जराती, फैलिरहेको हिमवान महान, अहो विराटको महिमा समान। हिँडी यसैमा करमा समाती, चढी यसैका अनि काँधमाथि, म हेर्छु यसलाई नजिक जस्तै, विशाल उस्तै अनि उच्च जस्तै। धन्यवाद।